गणतन्त्र ल्याएम भन्छन्, फालेम भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौँ निस्के आज। जनताको मुटुभित्र काँडा कति कति, डेढ अर्बको हेलिकप्टर चढ्छिन् राष्ट्रपति।
दर्शकवृन्द, पशुपति शर्माको गीत लुट्न सके लुट कान्छामा रहेको यो वाक्यांश अब भने सार्थक भएको छ। सरकारले भिभिआइपीहरूका लागि भन्दै 1 अर्ब 40 करोड मूल्य बराबरको हेलिकप्टर काठमाडौँ ल्याइ पुर्याएको हो। इटालीमा बनेको यो अगुस्टा हेलिकप्टर 46 घण्टाको उडानपछि बिहिबार दिउँसो काठमाडौँ ल्याइएको हो। हेलिकप्टर सञ्चालन नेपाली सेनाले गर्नेछ। साउन्ड प्रुफ यस हेलिकप्टरका सिटहरू बढी सुविधायुक्त छन् भने उडानका बेला यात्रुले पनि सजिलै सञ्चार गर्न सकिने सुविधा यस हेलिकप्टरमा रहेको छ। सेनाको हरियो रङमा नभई सेतो र रातो रङको यस हेलिकप्टर इटालीबाट दुबई, अबुधाबी, कराची, बनारस हुँदै काठमाडौँ ल्याइएको हो। कम्पनीका पाइलटसहित तालिम प्राप्त पाइलटको एक हप्ताको परीक्षण उडानपछि भिभिआइपीको सवारी गराउन सकिने नेपाली सेनाले जनाएको छ। नेपाली सेनाका प्रवक्ता ज्ञानबहादुर पाण्डेका अनुसार यसको सञ्चालन नेपाली सेनाले गर्ने भए पनि नियमन भने नागरिक उड्डयन प्राधिकरणले गर्नेछ। 9NRM कल साइन रहेको यस हेलिकप्टरको सिट क्षमता 8 रहेको छ। यसलाई आरामदायी बनाउन सिटको संख्या घटाउन सक्ने सुविधा पनि छ। नागरिक उड्डयन प्राधिकरणमा दर्ता भएको यसको सञ्चालनका लागि प्राधिकरणबाटै अनुमति लिनुपर्ने गरी सञ्चालनको तयारी भएको छ। सरकारले अति विशिष्ट व्यक्ति भिभिआइपीका लागि प्रयोग गरिने भन्दै यो हेलिकप्टर खरिद गरेको हो। नेपालमा हेलिकप्टर दुर्घटनाका कारण थुप्रै विशिष्ट व्यक्तिहरूले ज्यान गुमाइसकेका छन्। अब के यो भिभिआइपीको लागि खरिद गरिएको सुविधा सम्पन्न महँगो हेलिकप्टरले नेपालका भिभिआइपीहरूको सुरक्षा जोखिमलाई घटाउन मद्दत गर्ला त? आफ्नो विचार कमेन्टमा राख्नुहोला र यस्तै फरक, रोचक अनि नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक।